हेलो साथीहरू, सेवान्ने सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई। अनि पानीको कारणले गर्दाखेरि तपाईहरू पनि घरमै बसिरहनु भएको होला। अब पानी परेको पनि 5-6 दिन जस्तो भइसकिसकेको छ। अस्ति कति तारिक, 29 तारिकदेखि परेको, आज 2 तारिक भइसक्यो। अझै पनि पानी रहनेको नामै छैन, अझै पनि पानी आउने नै भन्दैछ भन्नु चाहिँ। अनि यो पानीको कारणले गर्दाखेरि चाहिँ अब टाढो टाढो यात्रा गर्नु पनि असुविस्ता हुन्छ। त्यसै कारण तपाईहरू पनि घरमै हुनुहुन्छ होला। कतिजनाको इमर्जेन्सी काम पर्यो भने त अब पानीले रोक्नु चाहिँ रोक्दैन। अनि म चाहिँ आज चाहिँ अब घरमै काम गर्छु भनेर चाहिँ म यो भ्लग स्टार्ट गरेको छु साथीहरू। अनि तपाईहरूलाई थाहै छ मेरो अर्को युट्युब च्यानल चाहिँ उषा राईमा तपाईहरूले सब्स्क्राइब गरिदिनु भयो भन्ने आशा राखेको छु। अनि अब यो पानी झरीले गर्दाखेरि चाहिँ साथीहरू धान खेती गर्नेहरूको चाहिँ यस्तो डरलाग्दो चाहिँ बिगार गरेको छ। अब त्यो दुःख सम्झिँदा त नि अहिले यो पानीले बिगारेको, अब कति चाहिँ यो हाम्रो कृषक दाजुभाइहरूलाई चाहिँ कस्तो चाहिँ मन दुखेको होला। म तपाईहरूलाई छेउमा भए चाहिँ म चाहिँ देखाउने थिएँ साथीहरू, र पनि म कोसिस गर्नेछु, तपाईहरूलाई म देखाउने कोसिस गर्नेछु। धानहरू चाहिँ यस्तो डरलाग्दो गरेर चाहिँ लडाएर अब सब कामै नलाग्ने भएको छ। त्यो धानहरूले अब फल्दैन, भर्खर फुल खेल्दै थियो, त्यो सबै लडेर चाहिँ सोत्तर बनाएको छ साथीहरू। त्यस्तै हाम्रो पनि अब वरिपरि अलिअलि लगाएको फलफुलहरू भयो, त्योहरू सबै हाम्रो पनि अब अहिले म तपाईहरूलाई देखाउँछु के कस्तो गरेछ। बारीतिर अलिअलि पस्छु। अनि मेरो हट हाउसको अलिअलि फुलहरू छ, म चाहिँ त्यहीहरू आज चाहिँ फुलहरू रोप्नु पर्यो भनेर चाहिँ बसेको छु साथीहरू। अनि आज चाहिँ यस्तो अब बर्खा लागेको जस्तो अब विन्टर पनि लागेछ। यहाँ हेर्नुहोस् न साथीहरू, मैले चाहिँ यस्तो यो तातो लगाएर चाहिँ बसिरहेको छु साथीहरू, फगी लागेको छ। त्यस्तै म देखाउँछु ल तपाईहरूलाई साथीहरू। यहाँ हेर्नुहोस् त साथीहरू, यो फगी लागेको, यो चाहिँ बर्खामा जस्तै लागेको छ। यहाँ आउँदैछ यो फगी, यस्तो डरलाग्दो चाहिँ फगी लागेको छ, केही देख्दैन। पानी आउने अझै कति दिनसम्म त पानी आउँछ नै भन्दैछ। हेर्नुहोस् त साथीहरू, यी यस्तो भएको छ। यी हाम्रोतिर चाहिँ यो पहाडी भेगमा चाहिँ एकदमै बेसी पानी परेर चाहिँ कति जग्गा भत्क्यो होला, कति जग्गा खोला नाला बढेर बर्खामा जस्तै भइरहेको छ। यी साथीहरू फगी आएको हेर्नुहोस् त। साथीहरू यहाँनिर मैले अलिकति रोपेको धान त यसरी लडाएको छ। यी हेर्नुहोस् त, यी फल्नु त यो यी मसिनो धान मजाले फलेको थियो, तर यसरी गरेर चाहिँ लडाएर चाहिँ यो पनि सोत्थरै पारेको छ। यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् त, यस्तो बनाएको छ साथीहरू। अनि बेसी बेसी रोप्नेहरूलाई त झन् कस्तो भयो होला भन्छु। यहाँ हेर्नुहोस् त, यी फलेको चाहिँ यी यसरी फलेको थियो यी साथीहरू। यी सबै त लडायो यो पनि। यहाँनिर अलिकति पानी रहँदा चाहिँ मैले यो चाहिँ भिडियो गरिरहेको छु साथीहरू। यी यो फुलहरू बाहिर राखेकोहरू पनि यी यसरी गर्यो। मैले अस्ति मरिमरि बनाएको थिएँ। यहाँ हेर्नुहोस् न यी साथीहरू, यहाँनिर यी भाँचिएर यी योहरू सबै भाँचिएछ। यहाँनिर अर्कोहरू पनि यी टक टक भाँचिएर यी यो फुलको लोटले गर्दाखेरि चाहिँ पानीसँग पानीको यो फुललाई चाहिँ लोड भएर चाहिँ सबै भाँचियो कतिवटा। यी यहाँ पनि टक्कै भाँचिएछ। यो पानीले त पुरा बिगार गर्यो नि साथीहरू। यहाँ हेर्नुहोस् त, यी भाँचेको यी यत्रो यत्रो फुलेकोहरू सबै भाँचिदिएछ। यहाँनिर यो यी पानीकै भारी भएर चाहिँ यो पनि भाँचिनुलाई तयार भइरहेको छ साथीहरू। यहाँ हेर्नुहोस् त, यहाँनिर यी ढल्केको योहरू सबै कतिवटा भाँचिदियो। अब चाहिँ म साथीहरू ऊ तल बारीतिर म तपाईहरूलाई लगेर जाँदैछु, के कस्तो भएछ मेरो बारीको हालतहरू। अम्बकको बोटहरू ढल्केर हेर्नु त यी साथीहरू, अम्बकको बोट लडाएर अनि यहाँनिर अरू के के हाल खबर रहेछ त्यो पनि म तपाईहरुलाई देखाउँछु है साथीहरू। ल हेर्नुहोस् है, आमा हो, एकछिन पानी रहेकोमा चाहिँ म चाहिँ यहाँनिर बारीमा पस्दैछु साथीहरू। यहाँनिर हेर्नुहोस् त, मैले चाहिँ यहाँनिर साथीहरू यी मस्याम रोपेको थिएँ। यो मस्यामहरू पनि यी पाकेको छ, अब पाक्ने बेला भएछ यी सबै। तर पानीले गर्दाखेरि अहिले यो चाहिँ टिप्नु हुँदैन साथीहरू। यी यहाँ हेर्नुहोस् त पाकेछ यी कतिवटा। अब यो घाम लागेपछि चाहिँ मेरो काम चाहिँ पुरा बढेको छ है साथीहरू। अनि यहाँनिर के रहेछ, यी मेवा रोपेको। यी मेवा त कस्तो खालको फलेको यहाँ हेर्नुहोस् त यी साथीहरू। यो मेवा चाहिँ अचम्मै फलेछ, अचम्मै खालको फलेछ। ऊ माथितिर हेर्नुहोस् त, ऊ कस्तो खालको फलेको है। पर पर डाक्लामा गएर चाहिँ पर पर गएर चाहिँ फलेछ साथीहरू। अनि यहाँनिर यो चाहिँ मैले के रोपेको भन्दाखेरि चाहिँ यो चाहिँ मौसमी हो। मौसमी चाहिँ तर यहाँनिर यी किरा परेछ, यो चाहिँ पट्टै फुटेछ। यतापट्टितिर ल कतिवटा त यी यहाँतिर भुइँमा पनि झरेछ हौ यी साथीहरू। हेर्नुहोस् त यी किरा परेर। अस्ति मैले कतिवटा किराहरू त मारेको थिएँ, तर पनि कताबाट कताबाट परि त हाल्छ। यी यो अदुवा पनि के भएको यस्तो, अदुवा पनि मरेछ कि क्या हो। यहाँ यी फल्नु त फलेको छ है यो मौसमी। यी यहाँतिर यी थुप्रै पो फलेको रहेछ त साथीहरू। यी हेर्नुहोस् त हो। अनि उ तलतिर चाहिँ यो पानीले के गरेछ भन्दा चाहिँ नि, यो हाम्रो सयपत्री मैले यहाँ पुरा रोपेको थिएँ। सयपत्रीहरू चाहिँ सबै यसरी लतारेछ। अनि यहाँनिर एउटा अम्बकको बोट पनि छ। यहाँनिर पनि अम्बक त फल्दैछ फल्नु चाहिँ, तर यी यस्तो भएछ। यो पनि अब पानीले गर्दाखेरि अम्बक पनि खल्लो भयो होला साथीहरू। यहाँनिर मेरो यो बारीको चाहिँ भिजिट गर्दैछु ल साथीहरू। यो पानीले चाहिँ के कस्तो गरेछ भनेर चाहिँ आज चाहिँ म चाहिँ यहाँ तल झरेको छु। पानीले के कस्तो गरेछ भनेर। यी खोर्सानी बारी चाहिँ यी यस्तो छ मेरो चाहिँ खोर्सानी मल्चिङ गरेर रोपेको थिएँ। यहाँनिर यी झार चाहिँ पलाउँदैन रहेछ, तर पाक्नु चाहिँ पाकिरहेको रहेछ यहाँतिर। यी टिप्नै पाएको छैन यो पानीले गर्दाखेरि, बारीमा आउनै त पाएको छैन, टिप्नुको त कुरै छैन नि साथीहरू। यहाँ हेर्नुहोस् त, यी पाक्नु चाहिँ थुप्रो पाकिरहेको रहेछ। यहाँनिर छ। अन्त यी यतातिर हेर्नुहोस् त, ऊ यहाँ ऊ घिरौला फलेको, यी घिरौलाको जाली चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले त्यत्तिकै राखिरहेको छु। यहाँ यी थुप्रो पाकेको रहेछ हौ खोर्सानी त। आम्बो अम्बो, यहाँ हेर्नुहोस् त, यो चाहिँ के रहेछ साथीहरू। अब चाहिँ म कहाँ आएको छु भने नि साथीहरू, यहाँ हेर्नुहोस् त अम्बक, यी अम्बो कत्रो कत्रो चाहिँ फलिरहेको छ यी अम्बकको बोट। यहाँ हेर्नुहोस् त, यी अम्बकको बोट अम्बकले फलेको छ, यी यसरी छ। यी हेर्नुहोस् त, अम्ममम कति चाहिँ फलेको छ, तर यो पानीले पुरा झारेछ। यी अम्बो कत्रो कत्रो चाहिँ छ। यी हेर्नुहोस् न साथीहरू, यहाँ हेर्नुहोस् त, यी म तपाईँहरूलाई नजिकमा देखाउँछु ल। यहाँ हेर्नुहोस् त, आम्मामामा, यी अम्बक त कत्रो कत्रो चाहिँ फलेको छ। यहाँ हेर्नुहोस् त, यी बोटले पनि नथाम्ने गरेर चाहिँ फलेको थियो, तर के गर्नु साथीहरू। यी यहाँ हेर्नुहोस् त, कत्रो कत्रो चाहिँ फलेको छ यी। तर यो चाहिँ भुइँमा चाहिँ यी कति चाहिँ थुप्रेको रहेछ। यी कत्रो कत्रो चाहिँ अम्बो, यी म आफै अतालिएँ। यी कत्रो कत्रो चाहिँ भुइँमा झरेर चाहिँ यी यहाँ हेर्नुहोस् त, कत्रो कत्रो चाहिँ छ, झर्नुसम्म झरेछ यी यो पानीले गर्दाखेरि। आमामाम, यो खोर्सानीको यो उयो भरि ड्याङभरि झरेछ यी। यहाँनिर यी हेर्नुहोस् त, फल्नु पनि कत्रो कत्रो फलेको छ। यहाँको फेरि यो चाहिँ सेतो खालको कस्तो चाहिँ मिठो छ हौ यो। यी यहाँ हेर्नुहोस् त, यी अम्मामामामा, यो अम्बक चाहिँ यस्तो दामी छ यहाँनिर। यी हेर्नुहोस् न, यी कस्तो चाहिँ कत्रो कत्रो चाहिँ छ। यी माथितिर हेर्नु, यो बोटले नथामेर चाहिँ भाँचिन आँटेको रहेछ। यी लोथर्केले खाएर त्यत्तिकै थुपारेको छ यहाँनिर। यी अलिकति त झरेन रहेछ यत्रो दिनमा। आउनुहोस् है अम्बक खानु, तपाईँहरूलाई अम्बक मनपर्छ भने यी अम्बक खानु आउनुहोस् है मेरोमा। अब चाहिँ म अम्बक टिपेर खान्छु है साथीहरू। अम्बक कस्तो चाहिँ मिठो रहेछ अम्बक, कत्रो कत्रो चाहिँ छ यी, झनै आधी केजीहरूको जस्तो छ हौ साथीहरू। तपाईँहरूलाई पनि खानु मन पर्यो होला है। कस्तो मिठो छ यी, सेतो खालको यी, यस्तो दामी छ यी। यसले नै अगाउँछ, एउटा खायो भने यसले नै अगाउने खालको चाहिँ फलेको छ है साथीहरू। एकदम लोकल अर्ग्यानिक अम्बक। यतै पनि छ, कति छ कति हौ यी साथीहरू। यहाँ हेर्नुहोस् त कत्रो कत्रो चाहिँ छ यी। ल झऱ्यो यो पनि। यो चाहिँ म गोजीमा हालेर लानु पर्यो। पानी पनि पस्यो आँखाभरि। खोर्सानी यहाँ पनि डल्लै पाकेको रहेछ। परसम्म छ मेरो खोर्सानी बारी चाहिँ, अम्बकले अगाए पनि। होइन, आफूलाई खानु भयो भने मनग्गे छ। यी सुन्तला पनि अब पाक्नु आँटेको रहेछ, तर यो पनि बोटहरू चाहिँ किरा लागेको जस्तो भएछ साथीहरू। फल्नु त फलेको रहेछ हौ यहाँतिर पनि। यहाँ हेर्नुहोस् त साथीहरू, यो पानी पर्नै आँट्यो फेरि। आम्मामा यस्तो भएर आइगयो, हेर्नुहोस् त। यसरी जङ्गल भएको छ है मेरो चाहिँ बारी, अलिकति भएको बारी पनि यसरी जङ्गल भएको छ। अनि यहाँनिर पनि मेरो सुन्तलाको बोट यहाँ पनि छ। यहाँ यतातिर पनि मस्याम छ, मस्याम यिनीहरू पनि पाकेको रहेछ, तर यो पानी अब रोकिएर मात्रै टिप्नुपर्छ, यो सुकेपछि मात्रै, नभए चाहिँ यो छिट्टै बिग्रिने चान्स हुन्छ। यहाँ हेर्नुहोस् त यी सुन्तला यतातिर पनि पाकेको हो कि यो किरा परेको हो साथीहरू। माथितिर पनि फल्दैछ। यहाँनिर छ चुच्चे करेला, चुच्चे करेला पनि फुल्दै रहेछ। घरलाई चाहिँ जङ्गलले ढाकिसकेछ। आमामा त यो एउटा अम्बक पनि खाइसक्नु साह्रो पर्यो साथीहरू। ए यहाँ हेर्नुहोस् त, ऊ परदेखि खाएको अहिलेसम्म पनि खाइसकेको छुइनँ। कत्रो चाहिँ थियो होला भन्नुहोस् न। अब दिनभरिको लागि डम्मै भयो भुँडी पनि। यहाँतिर छ इस्कुस, इस्कुस बारी, इस्कुस फलेको छ। इस्कुसको झ्याल चाहिँ कति चाहिँ छ। यहाँ पनि इस्कुस फलेको रहेछ, यहाँनिर पनि। यतातिर चिचिला लाग्दो रहेछ। अझ इस्कुसै इस्कुस हो। आमामामा यहाँ पनि रहेछ अम्बक त, यहाँ पनि झर्नुसम्म झरेको छ साथीहरू। यहाँ पनि छ नि त बोट।
आम्मामा डल्लै झरेछ यहाँ पनि, भुइँभरि भएछ, कत्रो कत्रो रहेछ यहाँ पनि। सबै भुइँभरि भएछ हौ साथीहरू। यहाँनिर चाहिँ केरा पनि पसाएछ है साथीहरू। पानी झरीले गर्दाखेरि घुरेन घारेन आउनु पनि त्यत्तिकै भएको थियो। यहाँनिर रहेछ, फर्सी पनि फलेको छ। आमामामा यो अम्बक चाहिँ अब केलाई दिनु? हेर्नुहोस् त साथीहरू, यहाँ हेर्नुहोस् त साथीहरू, म चाहिँ यहाँ माथि आएको त यहाँनिर हाम्रोमा चाहिँ मौरी पनि छ नि त, तर यो मौरी चाहिँ किन यस्तो पानी झरीमा पनि यसरी भन्क्यो भनेर म पनि अचम्मै पो लाग्यो त। के चाहिँ यहाँनिर अस्ति अरिङ्गल आएको थियो, अरिङ्गलले एउटा डुँड चाहिँ डल्लै हाम्रो चाहिँ एउटा डुँडको चाहिँ भगाएर त्यहाँ कति बच्चाहरू पनि थियो तिनीहरू पनि खायो, अनि एउटा डुँडको चाहिँ डल्लै भाग्यो अरिङ्गल आएर। डरलाग्दो त्यो अरिङ्गल चाहिँ कुन चाहिँ जग्गामा पो हो, कहाँनिर पो एकजना नर्सलाई चिलेर मार्यो, त्यही खालको यहाँनिर पनि आएको थियो त्यो उयो अरिङ्गल। बा यो अरिङ्गल पसेको छ कि यहाँनिर जस्तो पनि लाग्दैछ साथीहरू। यो अरिङ्गल चाहिँ डरलाग्दो रहेछ, मैले जन्मेकोदेखि देखेको थिइनँ, हिजो अस्ति नै हो देखेको। हाम्रो यो एउटा डुँडमा चाहिँ पसेर त्यो सर्वनाश गर्यो। त्यो अरिङ्गलको चाहिँ कता छ कुनै गोला चाहिँ नजिकै छ जस्तै लाग्दैछ। यहाँनिर हेर्नुहोस् त, यो किन चाहिँ भन्क्यो, त्यतिकै निस्केको हो कि यो अरिङ्गलले नै बिच्काउँदैछ कि? साथीहरू यो चाहिँ यहाँनिर अब अम्बक यत्रो झरेको छ नि, यहाँ हेर्नुहोस् न। अब यो केलाई दिउँ दिउँ भयो हो साथीहरू, अब पालेको छु मैले। यहाँ हेर्नुहोस् त, कुखुरा मात्रै छ पालेको भनेको हो। अन्त म चाहिँ यो चाहिँ अब कम्ती छैन, यो चाहिँ कुखुरालाई दिइहेर्छु खान्छ कि खाँदैन ल साथीहरू। अलिकति त छैन त अन्त, कत्रो कत्रो छ यो, फेरि आधी केजीहरू भन्दा पनि कोही त बेसी पनि रहेछ। यो चाहिँ म कुखुरालाई दिइहेर्नु पर्यो, फेरि पनि खायो भने त म कुखुरालाई नै दिनु पर्यो। कुखुराहरूले पनि खाओस् न है कहिले कहिले त फ्रुटहरू पनि। आमामामा कम्ती छैन रहेछ हौ। मैले चाहिँ यहाँनिर यो बोरामा चाहिँ जम्मा गर्दैछु, म कुखुरालाई चाहिँ दिइहेर्छु है साथीहरू, खान्छ कि खाँदैन। साथीहरू म चाहिँ यहाँनिर बारुला अरे मौरी भन्केको तपाईँहरूलाई देखाएर पनि म चाहिँ यहाँ तल झरेर फेरि अम्बक बटुलेर बोरामा ल्याएँ। अनि यहाँनिर आउँदा आउँदै बाटोमा चाहिँ यहीँनिर तल चाहिँ मैले अस्ति बिरालो, मेरो सानो बच्चा बिरालो चाहिँ मरेको थियो, अनि त्यो चाहिँ मैले यहाँ तल गाडेको छु। अनि एन्ड्रिसाले चाहिँ भन्दै थियो, छोरीले चाहिँ भन्दै थियो म चाहिँ हेर्छु कहाँनिर गाडेको छ भन्दै थियो कि, तर उसले चाहिँ पानी परेकोले गर्दाखेरि चाहिँ पुरा पानी झरी थियो नि त, त्यसले गर्दाखेरि चाहिँ पानीले गर्दाखेरि चाहिँ ऊ चाहिँ यहाँ तल आउनु सकेन। अनि म चाहिँ यो भिडियोबाटै यो चाहिँ एन्ड्रिसालाई देखाएको साथीहरू, यो चाहिँ मेरो छोरीले हेरोस् भनेर चाहिँ मैले यो बिरालो, उसको बिरालो यहाँनिर गाडेको छु भनेर चाहिँ यहाँनिर म देखाउन लागेको छु। एन्ड्रिसा हेरै ल, एन्ड्रिसाले हेर्दैछस् भने चाहिँ यो तेरो लागि यहाँ तल तेरो बिरालो चाहिँ यहाँ तल मैले गाडेको छु ल। मैले अस्ति मरेको बिरालो चाहिँ मैले यहाँनिर गाडिदिएको छु। यहाँनिर अम्बकहरू पनि झरेछ, यो अम्बकको फेदमै गाडिदिएको छु मैले यहाँनिर। तर अस्ति पानी झरीले गर्दाखेरि चाहिँ एन्ड्रिसा चाहिँ यहाँनिर आएन, यहाँनिर हेर्नु त्यसले खोजेको थियो तर आउनु सकेन, यहाँ पानी पुरा परेको थियो, त्यसले गर्दाखेरि चाहिँ यहाँतिर अम्बक पनि झरेछ, योहरू चाहिँ फ्याँकिदिनु पर्यो। यहाँनिर गाडेको छु बिरालो बिचरा। अब पालेपछि त मायै लाग्दो रहेछ जस्तै भए पनि है साथीहरू, तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला है। यहाँनिर चाहिँ अर्को अम्बकको बोट चाहिँ यहाँनिर फलेर यसरी गरेर चाहिँ हावा र पानीले गर्दा यसको फलको लोडले गर्दाखेरि यसरी यहाँनिर पनि अर्को अम्बकको बोट चाहिँ यहाँनिर यसरी ढल्केको रहेछ साथीहरू। यहाँनिर योहरू घिरौलाहरू पनि फलेर ठुल्ठुलो भइरहेको छ। यो चाहिँ भोलि पर्सि यसको जाली बनाउनु चाहिँ राम्रो हुन्छ, नुहाउँदाखेरि जाली बनाउनु चाहिँ यत्रो यत्रो भएको रहेछ, कत्रो कत्रो पनि छ है। अन्त आम्मामामा यहाँ हेर्नुहोस् त, यी ऊ पर एउटा यो केराले पनि पसाएछ यहाँनिर। यी कति घुरेनमा झर्नु पनि भ्याउँदैन साथीहरू, के गर्नुपर्ने हौ यसरी। यहाँ पनि रहेछ यो मस्याम यहाँ पनि पाकिरहेको छ। अब घाम लागेपछि मात्रै यिनीहरूलाई टिप्नुपर्छ। यहाँनिर छ टिम्बुरको बोट। यहाँ चाहिँ मेरो कुखुराहरू छ। यहाँ हेर्नुहोस् न साथीहरू, यहाँनिर चाहिँ मैले कुखुरा पालेको यो छ। अब यिनीहरूलाई चाहिँ म यो अम्बक दिन्छु, खान्छ कि खाँदैन हेर्नुहोस् ल। अम्बक ल लु खाऊ ल, तर्स्यो पो यिनीहरू त। यिनीहरूलाई पनि मैले अम्बक दिइसकेको छु, फ्रुटको, यिनीहरूले पनि फ्रुट खाओस् भनेर दिएको छु, यिनीहरूले खान्छ होला, तर्सिरहेको छ अहिले चाहिँ। अनि यहाँनिर चाहिँ यहाँनिर बैगुनहरू पनि फलेको छ। बैगुन चाहिँ यहाँ चाहिँ के भएछ, बोट त यस्तो भएछ। यहाँ बैगुनहरू फलिरहेको छ, यहाँ पनि फलेको छ। अनि यहाँ चाहिँ मुसाले पनि कत्तिकै खनेर, आम्मामा कति चाहिँ मुसाले खनेको रहेछ यहाँनिर। खाँदैछ त हेर्नुहोस् त साथीहरू, अम्बक खाँदो रहेछ हौ यिनीहरूले पनि। अब यिनीहरूलाई नै दिनु पर्यो यो झरेको अम्बक चाहिँ है साथीहरू। यिनीहरूलाई पनि मैले अम्बक दिइसकेको छु, फ्रुटको, यिनीहरूले पनि फ्रुट खाओस् भनेर दिएको छु, यिनीहरूले खान्छ होला, तर्सिरहेको छ अहिले चाहिँ। अनि यहाँनिर चाहिँ यहाँनिर बैगुनहरू पनि फलेको छ। बैगुन चाहिँ यहाँ चाहिँ के भएछ, बोट त यस्तो भएछ। यहाँ बैगुनहरू फलिरहेको छ, यहाँ पनि फलेको छ। अनि यहाँ चाहिँ मुसाले पनि कत्तिकै खनेर, आम्मामा कति चाहिँ मुसाले खनेको रहेछ यहाँनिर। खाँदैछ त हेर्नुहोस् त साथीहरू, अम्बक खाँदो रहेछ हौ यिनीहरूले पनि। अब यिनीहरूलाई नै दिनु पर्यो यो झरेको अम्बक चाहिँ है साथीहरू। यहाँ अर्कोपट्टिको खोरमा पनि यति छ साथीहरू मेरो कुखुराहरू चाहिँ। अनि यिनीहरूलाई पनि दिएको, यी अम्बक दिएको छु कि, खाँदो रहेछ हौ यी, हेर्नुहोस् त साथीहरू, यिनीहरूलाई पनि फ्रुट खानु मन परेको रहेछ है। ए भुइँभरि झर्नुभन्दा चाहिँ यिनीहरूलाई लिएर दियो भने चाहिँ यिनीहरूलाई पनि राम्रो हुन्छ कि क्या हो यी साथीहरू। ए अम्बक त कुखुराहरूले पो खाइरहेको छ है। ए हेर्नुहोस् त, लु खाऊ, कति खाने खाऊ। अनि साथीहरू एउटा मेन कुरा चाहिँ के छ भने, म चाहिँ यहाँनिर घरको यहाँ तल्लो तलामा छु। अनि यहाँनिर चाहिँ मैले पहिला चाहिँ हाम्रो यहाँनिर चाहिँ फुलबारी नै थियो, मैले फुलहरू राखेको थिएँ। अनि यो गार्डन यहाँ यसलाई चाहिँ मैले खनखान गरेर अस्ति बर्खामा खनखान गरेर पानी झरीको बेला चाहिँ मैले यहाँनिर चाहिँ सबै फुलहरू हटाएर मैले चाहिँ यहाँनिर सब्जीहरू लाउने बनाएको छु, सब्जीहरू लगाइरहेको छु अहिले चाहिँ यहाँनिर। त्यति बेला मैले यो रोपेको यो रमभेडाहरू चाहिँ यी यत्रो यत्रो भएछ, यत्रो यत्रो फलेको रहेछ साथीहरू। ए म देखाउँछु ल तपाईँहरूलाई। यी यहाँनिर चाहिँ मैले अस्ति रोपेको रमभेडाहरू चाहिँ मैले यो आफै आफ्नै हातले बिउ यहीँनिर बनाएँ, छरेँ, अनि बिउ उमारेर चाहिँ मैले यहाँनिर यी रोपेको। अनि यहाँनिर यो अस्ति मैले रोपेको केहरू भने यो चाहिँ फुलकोपीहरू यहाँनिर यतिको भएको छ, त्यति राम्रो भएन यो फुलकोपी र सेप पनि भयो होला, त्यसले गर्दाखेरि चाहिँ त्यति राम्रो भएन फुलकोपी। अनि बन्दकोपी पनि लगाएको थिएँ यहाँनिर, बन्दकोपी चाहिँ त्यो पनि त्यति राम्रो भएन, सेप भइगयो। यहाँनिर चाहिँ यी रमभेडा फल्नु थाल्यो, रमभेडाहरू यत्रो यत्रो बोट भयो नि त यहाँनिर। यी डोरीहरू लाएर चाहिँ मैले यिनीहरूलाई चाहिँ अड्काइरहेको छु। अब यो फल्दाखेरि निकै लोड हुन्छ होला भनेर चाहिँ मैले यो डोरी टाँगेर चाहिँ अड्काइरहेको छु साथीहरू। यहाँ हेर्नुहोस् त, यी यत्रो यत्रो भएको छ। अब यो चाहिँ म चाहिँ पछि फेरि तपाईँहरूलाई म चाहिँ यो पाकेको बेला चाहिँ म फेरि एउटा भिडियो बनाउने छु। अनि यहाँनिर चाहिँ नि यो के भएछ, यो पत्ताहरू चाहिँ फेरि यो फगीले नै होला पुरा यस्तो भएछ, कालो कालो डढेर चाहिँ। यहाँ पनि त्यस्तै भएछ। तर अब फलमा चाहिँ यस्तो नहोस् यो। ला यहाँनिर त पल्टेछ फेरि यो पनि। यो चाहिँ बेसी लोड भएर चाहिँ यो चाहिँ यसरी ढल्किरहेको रहेछ। यो चाहिँ म चाहिँ यसरी बनाउनु पर्यो यहाँनिर। त्यही कारण चाहिँ मैले यो डोरीहरू लगाएको छु। यहाँनिर हेर्नुहोस् त, फल्नु चाहिँ थालेछ है साथीहरू। तपाईँहरूलाई कस्तो के कस्तो लाग्यो? यहाँ हेर्नुहोस् त, फल्दै रहेछ। यहाँनिर पनि फल्दै रहेछ, यहाँ पनि फल्दैछ, सबै नै प्रायः जस्तो फलि नै रहेको रहेछ। अनि यहाँनिर अर्को चाहिँ के छ भने साथीहरू, यहाँनिर यी खोर्सानी पनि छ। यो खोर्सानी पनि मजाले फलेछ हौ। यहाँनिर यो चाहिँ पिरो खालको हो यो खोर्सानी चाहिँ फलेछ हौ। यिनीहरू पनि मजाले फलेको छ हो साथीहरू। यहाँ हेर्नुहोस् है, कस्तो लाग्यो तपाईँहरूलाई? यहाँनिर यी अदुवा पनि छ, सबै कुरो यहीँनिरै छ। अदुवा, खोर्सानी, रामभेँडादेखि लिएर यहाँनिर मैले चाहिँ यसरी रोपेको छु साथीहरू। यो चाहिँ एकदम मैले केही अरू दबाईहरू केही पनि युज गरेको छुइनँ। यो चाहिँ मैले गाईकै मलमा रोपेको छु। यी साथीहरू, यहाँभित्र डल्ले खोर्सानी पनि छ, यहाँ पनि डल्ले खोर्सानीहरू पाक्दै रहेछ, पाकिरहेको रहेछ। यहाँ अर्को चाहिँ के छ भन्दा नि साथीहरू, यहाँ हेर्नुहोस् त, यी यहाँनिर यी बैगुन पनि छ। यी अब बैगुनहरू पनि कत्रो कत्रो फलेको रहेछ यहाँनिर। यी बैगुनहरू पनि फलेको छ यहाँनिर। यी यहाँ पनि रहेछ। यी कत्रो कत्रो फलेको छ यहाँनिर बैगुनहरू। यहाँनिर डिलडिलमा चाहिँ मैले बैगुन रोपेको थिएँ, ऊ परकोले पनि फलेको रहेछ। यो बैगुन चाहिँ म चाहिँ त्यति बेसी खाँदिनँ, किनभने मलाई चाहिँ एलर्जी निस्किन्छ। त्यसै कारण चाहिँ मैले चाहिँ बैगुन चाहिँ बेसी खाँदिनँ। यी हेर्नुहोस् त, यी खोर्सानी चाहिँ कति चाहिँ लटरम्मै फलेको रहेछ। यतापट्टिबाट मैले चाहिँ तपाईँहरूलाई देखाउँदैछु ल साथीहरू। यी यहाँ हेर्नुहोस् त, यी कति चाहिँ फलेको रहेछ। यी फेददेखि नै फलेको छ। यी अर्को बोटमा पनि त्यत्तिकै रहेछ। यी अर्को बोट त मैले अघि देखिनँ पनि साथीहरू। यहाँनिर यी पुरा फलेको रहेछ। यी मेरो यो चाहिँ टमाटरको गार्डन छ यहाँ तल चाहिँ। अब यो पछि फल्दा ठुल्ठुलो हुँदा अनि पाक्दाखेरि चाहिँ राम्रो देख्छ होला। त्यति बेला चाहिँ म फेरि तपाईँहरूलाई एउटा भिडियो बनाउँछु ल साथीहरू। यी साथीहरू, अहिले चाहिँ तलदेखि माथिसम्म आउँदा त आम्माम पुरा गरम भयो। त्यसले गर्दा चाहिँ मैले चाहिँ यो ज्याकेट पनि खोलिसकेँ। अनि फेरि त दिन त त्यस्तै भएछ। यी हेर्नुहोस् त, आम्मामा कति चाहिँ फगी लागेको छ। यी अब फेरि पानी पर्नु सुरु हुनु आँटेको छ साथीहरू। यी अब चाहिँ म यो हट हाउसभित्र नै काम गर्नु पर्यो भनेर चाहिँ म चाहिँ अब चाहिँ यहीँभित्र काम गर्नेछु साथीहरू। म चाहिँ यहाँनिर अर्को जग्गा पनि तपाईँहरूलाई म देखाइहाल्छु ल। ए यहाँ हेर्नुहोस् त, मेरो यहाँनिर राखेको यो इजिलियाहरू चाहिँ फुल्दै रहेछ। यहाँ मैले अस्ति मल माटो गरेर राखेको थिएँ, अहिले यिनीहरूले पनि फुल्दै रहेछ। यो चाहिँ बाहिर भएको कारणले चाहिँ आज यत्रो दिनको पानीले चाहिँ यहाँनिर मैले यो अरू पनि के रोपेको थिएँ भन्दा नि साथीहरू, यी पिटुनियाहरू पनि रोपेको थिएँ। यो बाहिरै छ, त्यसले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ पुरा माटोहरू चाहिँ यिनीहरूको मल माटो चाहिँ सबै निकालेछ, यी आधी आधी बनाइदिएछ साथीहरू। यी अनि यहाँनिर मैले चाहिँ यो मल माटो चाहिँ यहाँ राखेको थिएँ। पानी परेको परेकै भएर चाहिँ यो मेरो मल पनि पुरा बगाएछ। बल्ल बल्लको मल पनि यसरी गरिदिन्छ साथीहरू। के गर्नु, यो वेदरको त केही भरोसै छैन हौ। यहाँनिर चाहिँ यो चाहिँ मेरो यो चाहिँ जेरेनियमहरू चाहिँ यहाँनिर यतिको चाहिँ फर्केछ। यिनीहरूलाई चाहिँ पानीको आवश्यक परेको थियो, यो चाहिँ पानीले गर्दा हरियो भएर आएछ। अनि यहाँनिर चाहिँ वरिपरि फेरि यस्तो छ झ्यालझुल चाहिँ।
यतिसम्म छ है साथीहरू, यतिको चाहिँ छ है, केही देख्दैन, यी जङ्गल भएको छ। यी मेरो घरलाई चाहिँ पुरेर यो झ्यालझुलले चाहिँ जङ्गल भएको छ यहाँनिर। यी त्यत्तिकै छ, यो घिरौलाहरू फलेर कत्रो कत्रो छ। अब यिनीहरूलाई सुक्नु दिँदासम्म त यहाँ त जङ्गलले ढाक्ने रहेछ साथीहरू। यी घर पनि नदेख्ने भइसक्यो, जङ्गल यहाँनिर छ। उखुको बोट, यी उखु पनि यो हावाले गर्दा डल्लै पल्टेछ। यी पानी त आउनै आँटेको छ, यी हेर्नुहोस् त साथीहरू। साथीहरू, अनि अझै अर्को अम्बक छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ यो चाहिँ ब्राउन कलरको छ। यहाँ हेर्नुहोस् ल, तपाईँहरूलाई म नजिकमा देखाउँछु। यो चाहिँ ब्राउन कलरको, यो मिठो हुन्छ तर खाने मान्छे नभएर चाहिँ योहरू पनि यत्रो यत्रो भएको रहेछ। यहाँनिर हेर्नुहोस् त, यो कत्रो कत्रो छ यी। अनि यहाँनिर चाहिँ अझै के गरेछ भन्दाखेरि यी चराले खाएर चाहिँ यस्तो बनाएछ। यहाँनिर चाहिँ म यी तलबाट देखाउँदैछु, कुनै देख्दैछ कि देखेको छैन तपाईँहरूले। यहाँनिर छ यी। अनि ऊ माथि छ नि यो मेरो मेवाको बोट चाहिँ यस्तो छ। मेवा चाहिँ झरेरै सक्यो, यी सबै के भयो कुनि, यी यसरी झरेर कुहिँदै झरेर यसरी सक्यो। यहाँतिर पनि यी झरेर झरेर झरेरै सक्यो है साथीहरू, मेरो चाहिँ मेवाको बोटको मेवा पनि। अनि साथीहरू, तपाईँहरूलाई मैले मेरो बारीको चाहिँ टुर गराएँ। अनि म चाहिँ अब यहाँनिर हट हाउसमा पसेको छु। अनि हट हाउसमा आएर चाहिँ म चाहिँ के गर्दैछु भने नि साथीहरू, यहाँ हेर्नुहोस् त, यो मेरो बिरुवाहरू रोप्नु छ। अनि अब चाहिँ म चाहिँ यो रोप्छु। अलिक हिजो अस्ति पानी पर्दा यहाँभित्रै बसेर चाहिँ मैले कतिवटा त रोपेको छु। आज चाहिँ म यो डल्लै कम्प्लिट गर्नु पर्यो भनेर चाहिँ म चाहिँ यहाँनिर लागि परेको छु साथीहरू। मल यस्तो छ, मल पनि अस्ति बारीमा अलिक बारीमै बेसी राख्यो, अनि हट हाउसमा चाहिँ कम्ती राखेकोले यो मल पनि अब सक्नु आँटेको छ। आजसम्म चाहिँ यो मल चाहिँ रोपिसक्छु भन्ने चाहिँ सोचेको छु साथीहरू। अब म रोपिसकेर तपाईँहरूलाई म देखाउने छु है साथीहरू। अब यहाँनिर मैले चाहिँ फुलहरू पनि बनाउँदैछु साथीहरू। अनि मेरो हस्बेन्डले पनि यहाँनिर अलिअलि सघाउनु हुँदैछ। अनि म चाहिँ यहाँनिर अहिलेसम्म के को आशमा छु भने चाहिँ साथीहरू, अब मेरो छोराले पनि फोन गर्छ होला भनेर चाहिँ म चाहिँ आश लागिरहेको छु। तर यत्रो कति 12 पनि बेसी बजिसक्यो, 1 बज्न आँटिसक्यो, अहिलेसम्म पनि फोन गरेको छैन। के कारणले होला भनेर चाहिँ मलाई चाहिँ अलिक मन अमिलो भइरहेको छ साथीहरू। सधैँ त सन्डे सन्डे चाहिँ फोन गर्छ, टाइम त भयो, तर अहिलेसम्म गरेको छैन साथीहरू। कति बेला गर्ने हो साथीहरू। म चाहिँ एक दुईवटा फुलहरू रोपेर म चाहिँ अब चाहिँ यहाँनिर बारीको काम गर्नु पर्यो भनेर चाहिँ यहाँनिर आएको छु साथीहरू। सिमी रोपेको थिएँ यहाँनिर, यी झारले त डल्लै झार पलाएर अब यो चाहिँ म चाहिँ के गर्छु भन्दा चाहिँ साथीहरू, यो चाहिँ गोडगाड गर्छु। अनि यहाँनिर छ मेरो सागबारी, सागहरू पनि यी झारले खाइसकेको रहेछ। अनि यहाँ हेर्नुहोस् त, यी झार चाहिँ कति चाहिँ पलाएछ। यो पानी झरीले चाहिँ एकदमै बेसी झार पलाएर चाहिँ अनि काम पनि कम्ती छैन। यी झारहरू चाहिँ यो म आएको सिनिक्कै पार्ने छु साथीहरू। यो चाहिँ मैले घिउ सिमी रोपेको, तर सिमीभन्दा बेसी चाहिँ झार पलाएछ। अब बस्ती गाउँघरमा चाहिँ यस्तै हो कामहरू चाहिँ साथीहरू। यहाँनिर यी मैले यो अस्ति लिएको यहाँनिर छ नि यो कोपीको बिरुवा अनि यो प्याजको बिउ पनि अलिकति चाहिँ ल्याएको छु मैले। योहरू चाहिँ मैले यहाँनिर रोप्दैछु। यो झारहरू गोड्नु पनि डल्लै छ। यहाँ हेर्नुहोस् त, यहाँनिर मैले मल थुपारेको थिएँ, तर यो चाहिँ अस्तिदेखिको बाहिरको बाहिरै भएर यो मलको पनि ग्यास उडेर मल पनि बेसी लाग्दैन होला जस्तो लाग्दैछ साथीहरू। साथीहरू, म चाहिँ अहिले यहाँनिर बारीमा के के चाहिँ रोपेँ हेर्नुहोस् ल साथीहरू, म तपाईँहरूलाई देखाउँछु। अब बस्तीको भिलेज लाइफ यस्तै हुन्छ। आज चाहिँ मैले के के गरेँ त म देखाउँछु ल साथीहरू। यहाँनिर चाहिँ मैले धनियाँ छरेको छु साथीहरू। अनि यहाँनिर मैले ब्रोकौली रोपेँ, यहाँ ब्रोकौली रोपेको छु, यहाँतिर कोपी रोपेँ। अनि यहाँनिर चाहिँ मैले सिमीहरू गोडेर सिनिक्कै पारेको छु। यी पत्ताहरू पनि टिपेँ, बेसी बाक्लो भयो भने फेरि फल्दैन भनेर चाहिँ मैले यहाँनिर चाहिँ यसरी गरेको छु। झारहरू सिनिक्कै पारेँ, अलिक पनि गोड्नु चाहिँ छ, देखाउँछु ल म तपाईँहरूलाई साथीहरू। यहाँनिर चाहिँ मैले साथीहरू यी अगुवा प्याज अलिकति ल्याएको थिएँ, त्यो चाहिँ मैले यहाँनिर रोपेको छु। अनि यहाँनिर चाहिँ यी सागहरू चाहिँ मैले गोड्नु सकिनँ, भ्याइनँ आज। आज चाहिँ मैले यति नै गोडेको छु साथीहरू। ए हेर्नुहोस् त, कस्तो जङ्गलघारी भएछ। आजको भिडियो चाहिँ के कस्तो भयो, म चाहिँ बारीमै छु। अनि तपाईँहरूले यतिन्जेल हेरेर साथ दिनुभएकोमा thank you, thank you so much. अब आउने दिनहरूमा पनि यस्तै म भिडियोहरू हाल्नेछु। अनि डेली चाहिँ म हाल्नु सक्दिनँ, जे जस्तो हुन्छ तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला साथीहरू। Thank you, thank you so much, bye bye.